हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई अनलाइन एजुकेसन च्यानलमा। आज हामी फेरि क्लास 9 को अभ्यास 9.1 को क्वेसन नम्बर 8 लिएर उपस्थित भएका छौँ, जसमध्ये यसभन्दा अगाडिको क्वेसनहरूलाई हामीले विभिन्न पाठहरूमा राखेर हामीले पब्लिस गरिसकेका छौँ। त्यहाँबाट पनि तपाईहरुले गएर हेर्न सक्नुहुन्छ र माथि दिएको I button पनि आइरहेको हुन्छ र त्यहाँ पनि तपाईहरुले क्लिक गरेर गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क हामीले छोडिदिनेछौँ। त्यहाँबाट पनि तपाईहरुले विभिन्न क्वेसनहरूलाई सल्भ गर्न सिक्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै आजको हामी यस पार्टमा क्वेसन नम्बर 8 देखि लिएर उपस्थित भएका छौँ, जसमध्ये यसलाई हामीले सल्भ गर्ने प्रयास गर्छौँ। तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला भनेर धेरै अनुरोध गर्दै हामी आज यस पार्टलाई सल्भ गर्ने प्रयत्न गर्छौँ। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई जोइन भइदिनु हुन भनेर अनुरोध गर्दै हामी अब यस क्वेसनलाई सल्भ गर्छौँ। अब सबभन्दा पहिला हामीलाई यो क्वेसन नम्बर 8 मा दिएको छ दुईवटा सङ्ख्याहरूको फरक यानि कि डिफरेन्ट भनेको हामीलाई 20 दिएको छ। यदि ती सङ्ख्याहरूको अनुपात 9:12 भए उक्त सङ्ख्याहरूको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ। यस्ता खालका यस्तो किसिमका क्वेसनहरूलाई हामीले योभन्दा पहिलाको क्वेसनहरूमा सल्भ गरिसकेछौँ, योभन्दा पहिलाको पाठहरूमा सल्भ गरिसकेछौँ। त्यहाँबाट पनि गएर तपाईँहरूले हेरेर अध्ययन गरेर यस क्वेसनलाई तपाईँहरूले आफै सल्भ गर्न सक्नुहुन्छ भनेर भन्न चाहेँ। र यदि त्यसमा पनि हामीले तैपनि हामीले यसलाई सल्भ गर्ने प्रयत्न गर्छौँ र हामीले सल्भ गरेर तपाईँहरूलाई सिकाउने कोसिस गर्छौँ। र यहाँ हामीले सबभन्दा पहिला जे जे दिएको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। सो लेख्छौँ। मानव त्यो सङ्ख्या एउटा ए हो र अर्को बी हो। त्यसै अनुसार हामीले यसको सङ्ख्याको फरक भनेको छ। सो हामीले यसलाई ए माइनस बी अथवा बी माइनस ए हामीले गर्न सकिन्छ अथवा एबी माइनस र यहाँ 9:12 दिएछ भनेपछि यो दोस्रोलाई बडा ठुलो हुन्छ। सो हामीले b minus a is equal to 20 लेख्न सकिन्छ। र अर्को शर्तमा के भनेछ, ती दुई सङ्ख्याहरूको अनुपात भनेको a is to b is equal to 9:12 दिएको छ। यहाँ हामीले यो दुईटा शर्तहरू दिएको छ, त्यही अनुसार हामीले सल्भ गर्छौँ। अब यहाँ हामीले लेख्न सकिन्छ b is equal to 20 minus plus a, यता माइनस छ यता राख्नुहुन्छ प्लस ए, र अब यसलाई हामीले के लेख्न सकिन्छ a upon b is equal to 9 upon 12 लेख्न सकिन्छ। यो 13 हो है, 13, त्यही भएर हामीले 13 लेखौँ, 13। अब यति भनेपछि यसलाई हामीले क्रस गुणन गर्न सकिन्छ, अघिल्लो पाठहरूमा पनि हामीले गरिसकेका छौँ। So b is equal to 20 plus a र यसको क्रस गुणन गर्दाखेरि के हुन्छ 13a is equal to 9b। So अब हामीले यसलाई b को ठाउँमा यहाँ हामीले भ्यालु दिएछ, सो हामीले b को ठाउँमा यो भ्यालुलाई राख्न सकिन्छ। सो यो 13a is equal to 9 into b, b भनेको के दिएछ, यहाँ दिएको छ मान 20 प्लस a, 20 plus a यो कहाँबाट लेखेको भन्दाखेरि हामीले b बराबर 20 प्लस ए गरेर हामीले यसलाई लेख्न सकिन्छ भनेर हामीले यहाँ बताउन पनि सकिन्छ। त्यसै गरी फेरि 13a is equal to 9 दुना 18, 180 प्लस 9a हुन्छ। अब त्यसै गरी फेरि अब यो एलाई एकतिर गरिदिने, सो 13a minus यो 9a यता छ प्लस बराबर भन्दा यता गयो भने प्लस ए माइनस हुन्छ, minus 9a is equal to 180। So अब हामीले यसलाई फेरि तेह्रबाट नगयो भने हामीले 4a 4a is equal to 180 and a is equal to 180 divide by 4, यता 4 इन्टुमा छ यता राख्यो भने डिभाइड हुन्छ। सो अब यसलाई हामीले 45 लेख्न सकिन्छ। सो अब ए is equal to कति आयो 45। सो हामीले यसको भ्यालु यसैमा राखिदिने। सो अब यसको भ्यालु हामीले यसमा राखिदिने, b is equal to 20 plus a, a भनेको कति दिएछ हामीले 45। So 45 b is equal to 20 plus 45 65। Since that a Is to B is equal to 45 is to 65, where जहाँ ए बराबर 45 एन्ड बी बराबर 65 गरेर हामीले यसरी एन्सर फाइन्ड आउट गर्न सकिन्छ। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी फेरि हामीले अर्को क्वेसन नम्बर जान्छौँ। त्यसै गरी अब क्वेसन नम्बर 9 मा दिएको छ, बाबु र छोराको हलको उमेरको अनुपात 5:3 छ। बाबु र छोराको हलको उमेरको अन्तर भनेको 30 छ। अब तिनीहरूको हलको वास्तविक उमेर निकाल्नुहोस् भनेर भनेको छ। सो हामीले यसलाई माथि गरेको जस्तै सेम दुईटा अङ्क मानेर हामीले सल्भ गर्नुपर्छ। सो हामीले यसलाई सल्भ गर्छौँ। यहाँ हामीले मान्ने, यहाँ मानव बाबुको उमेर बी वर्ष र छोराको उमेर ए वर्ष रहेको छ। सो अब हामीले अब प्रश्न अनुसार हामीले के दिएछ, दिए अनुसार, अब प्रश्न दिए अनुसार के लेख्न सकिन्छ भन्दाखेरि बी अनुपात ए is equal to 5 अनुपात 3 दिएको छ र B minus A is equal to 30 दिएछ। बुबाको र छोराको उमेर घटाउँछौँ भने 30 हाम्रो डिफरेन्ट दिएको छ। सो अब हामीले सल्भ गर्छौँ। अब यसलाई अनुपातमा गर्दाखेरि बी अनुपात A B upon A 5 upon 3 र B is equal to 30 plus A गर्न सकिन्छ। सो अब यसको हामीले क्रस मल्टिप्लाई गरिदिने, 3b is equal to 5a र b is equal to 30 plus a। अब यो बेको मान हामीले यसमा पुट गरिदिने। सो पुट गर्दाखेरि 3 अनि यो मान राख्छौँ भने 30 plus a is equal to 5b। 5b कहाँबाट आएको हो? B is equal to 30 plus a गरेर हामीले यो मान यहाँ पुट गरेको छौँ। सो अब यति गरिसकेपछि अब यसको गुणन गरिदिने, 9 त्रिक 9, तिस तिहाई 90 plus 3a is equal to 5a। अब यो 3a उता फालिदिने, so 90 is equal to 5a minus 3a, अब यसमा घट्छ 90 is equal to 2a। अब यसको भ्यालु निकाल्छौँ भने 90 divide by 2 is equal to a हुन्छ, यता 2 इन्टुमा छ, यता डिभाइड हुन्छ। So a is equal to 45 गरेर हामीले यसरी निकाल्न सकिन्छ। सो ए बराबर यति आयो भने अब बी is equal to put गरिदिने value. So b is equal to 30 plus a भनेको 45, so 45 is equal to b बराबर 75। सिन्स that हामीले ए अनुपात बी is equal to ए भनेको 45 अनुपात 75 निकाल्न सकिन्छ, जहाँ ए बराबर 45 एन्ड बी बराबर 75 हुन्छ भनेर हामीले यसरी एन्सरलाई फाइन्ड आउट गर्न सकिन्छ। आशा छ तपाईँहरूले पक्कै पनि यस्तो सल्भहरूलाई बुझ्नुभयो होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोइन भइदिनु हुन भनेर अनुरोध गर्दै हामी आजको यस क्वेसन अथवा यस पार्टलाई हामीले यहीँ टुङ्ग्याउँछौँ। अब फेरि अर्को क्वेसन नम्बर 10 देखि लिएर हाम्रो नेक्स्ट पार्टमा लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मलाई बिदा हुन्छ। हस्त, धन्यवाद।